एका बिहानै मोतीलाल सिंह लन्डनको एक सडक छेउ उभिरहेका थिए। सोही बखत एक बग्गी उनी छेउमा आएर रोकियो। बग्गीमा चढेको एक व्यक्तिले मोतीलाललाई बोलाए। कुरै कुरामा मोतीलालले उनीहरू नेपालीमा बोलिरहेको थाहा पाए। त्यसपछि मोतीलालले नेपालीमा नै बोल्दै आफ्नो परिचय दिन थाले। यो देखेर उनीहरू एक अर्काप्रति अचम्भित भए। यसरी बग्गीमा आई मोतीलालसँग खुलेर बोल्ने व्यक्ति अरू कोही नभएर तत्कालीन नेपालका प्रधानमन्त्री जङ्गबहादुर कुँवर थिए। यसपछि मोतीलाल सिंह अत्यन्त आत्मविभोर भए। उनले पत्याउन नै सकेनन्। उनको अगाडि नेपालको तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर कुँवर उभिएर उनीसँग कुरा गरिरहेका थिए। जङ्गबहादुर कुँवरले पनि एक गोर्खा सैनिक लन्डनको सडकमा मागिरहेको देखेपछि मोतीलाललाई आफूसँगै हिँड्न भने। त्यसपछि उनले कुचो फाले र बग्गीमा चढे। वास्तवमा मोतीलाल सिंह को थिए? उनी कसरी लन्डन पुगे? लन्डनको सडकमा उनी कसरी मागेर खाने व्यक्ति बने? यसबारे एक रोचक तथ्य आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1893 सालमा माथुर सिंहको भ्रमण दलमा जङ्गबहादुर पनि बेलायत जान भनी नेपालबाट भारततर्फ लागे। तर बेलायत सरकारले स्वीकृति नदिएपछि सो भ्रमण दल कलकत्ताबाट नै स्वदेश फर्कियो। यसको करिब 10 वर्षपछि जङ्गबहादुर स्वयं प्रधानमन्त्री भए। मुलुकको सम्पूर्ण शक्ति हातमा आएपछि उनले बेलायत जाने आफ्नो रहरलाई पूरा गर्ने विचार गरे। यसपछि विक्रम सम्वत 1906 साल माघ 4 गते प्रधानमन्त्री जङ्गबहादुरको नेतृत्वमा एक ठूलो टोली बेलायत भ्रमणको लागि काठमाडौँबाट भारततर्फ प्रस्थान गर्यो। एक महिनापछि अर्थात् फागुन 24 गते सो टोली कलकत्ता पुग्यो। कलकत्तामा प्रधानमन्त्री जङ्गबहादुरको सम्मानमा 19 तोपको सलामी चढाइयो। तत्कालीन गभर्नर जनरल डलहौजीले जङ्गबहादुरलाई कलकत्ताका विभिन्न स्थानहरूको भ्रमण गराए। यसका साथै जङ्गबहादुरलाई उच्च सम्मानका साथ कलकत्तामा बस्ने व्यवस्था मिलाइदिए। यसपछि चैत्र 27 गते प्रधानमन्त्री जङ्गबहादुरको टोली बेलायत यात्रा सुरु गर्न Peninsular and Oriental Steam Navigation कम्पनीको हेडिङटन पानी जहाजमा चढे। विदाईको क्रममा ब्रिटिस इन्डियाका गभर्नर जनरलको तर्फबाट 19 तोपको सलामी दियो। नेपाली टोली चढेको हेडिङटन जहाज मद्रास, श्रीलङ्काको Ceylon, Cairo, Alexandria, Malta, Gibraltar हुँदै विक्रम सम्वत 1907 जेठ 14 गतेका दिन बेलायतको दक्षिणी ह्याम्पटन बन्दरगाह पुग्यो। प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायतको भूमि टेकेपछि त्यहाँका विभिन्न पत्र पत्रिकाहरूले भिन्न भिन्न समाचारहरू सम्प्रेषण गरे। सन् 1850 मे 27 सोमबारको दिन the times नामक अखबारमा एक समाचार प्रकाशित भयो। सो समाचारमा his highness general Jangbahadur Kunwar Ranaji बेलायतका महारानीलाई भेट्न भनी आफ्नो देशबाट यात्रा गरी आउनु भएको र उनले महारानीको लागि धेरै उपहार पनि ल्याउनु भएको कुरा उल्लेख गरियो। यसका साथै बेलायतकी महारानीको सामु हाजिर हुने यति उच्च पद र जातका व्यक्ति उहाँ नै पहिलो भएको कुरा उल्लेख गरियो। त्यस्तै सन् 1850 जुन 1 तारिकको दिन बेलायतको इलस्ट्रेटेड लन्डन न्युज भन्ने पत्रिकामा पनि प्रधानमन्त्री जङ्गबहादुरको बारेमा एक खबर प्रकाशित भयो। सो पत्रिकामा तिब्बतको सिमानामा रहेको नेपाल राज्यको प्रधानमन्त्री तथा कमान्डर इन चिफ महामहिम जनरल जङ्गबहादुर कुँवर राणाजीको बेलायत सवारी भएको र उहाँले नेपालको राजाको तर्फबाट बेलायतकी महारानीको लागि अभिनन्दन पत्र र बहुमूल्य उपहारहरू ल्याएको समाचार प्रकाशित गरियो। यसका साथै जङ्गबहादुरको बेलायत यात्राको बारेमा पनि केही विषयहरू उल्लेख गरियो। सो प्रकाशित समाचारमा महामहिम र उहाँका मानिसहरू सबै बौद्ध धर्मावलम्बीहरू भएको र उहाँको खानपिन र स्नान कर्म धर्म अनुसार रहेको जनाइयो।
आफूहरूले ल्याएको खाद्य सामग्री तथा भाँडा बर्तनहरू क्रिस्चियनहरूले छुन नहुने भएपछि नेपाली टोलीलाई जहाजको अघिल्तिरको कोठाहरू उपलब्ध गराइयो। सोही कोठालाई एक भान्सा कोठाको रूप दियो। भान्सा कोठामा काठका फल्याकहरू मिलाएर एक ठूलो चारकुने बाकस बनाइयो र त्यसमा बालुवा र हिलो माटोले लिपी चुलो निर्माण गरियो। महामहिम जङ्गबहादुरको नेतृत्वमा रहेको नेपाली टोलीहरूको खानेकुरामा हाँस, कुखुरा, खसी, पाठा, अन्डा, चामल र तरकारीहरू मुख्य थिए। कुनै बन्दरगाहमा जहाज रोकिएमा केही मानिसहरू बाहिर निस्केर पानी र सब्जीहरू किनेर ल्याउने गर्थे। नेपालीहरूको अनुहार मङ्गोलियन र हिन्दूहरूको मिश्रण जस्तो हुनुको साथै उनीहरूका पोसाक बयान गरी नसक्नु भड्किला हुन्थे। यसका साथै प्रकाशित समाचारमा जङ्गबहादुरको व्यक्तित्वको बारेमा पनि वर्णन गरिएको थियो। सो खबर अनुसार जनरल जङ्गबहादुर 32 वर्ष जतिका सुन्दर र साह्रै बुद्धिमान मानिस थिए। उहाँको रङ निकै साँवलो तर कपाल चाहिँ निखुर कालो र लामो थियो। यति कम उमेरको भए तापनि उहाँ एक महान तथा सफल योद्धा थिए। बेलायतको भूमि टेक्ने उहाँ नै पहिलो उच्च जातिका हिन्दू थिए। उनले इस्ट इन्डिया कम्पनीलाई निकै ठूलो मद्दत गरेका थिए। यसरी प्रधानमन्त्री जङ्गबहादुरको बारेमा बेलायतको विभिन्न पत्रपत्रिकाहरूले बृहत रूपमा समाचारहरू प्रकाशित गरे। सो समाचारबाट बेलायतीहरूले जङ्गबहादुरको व्यवहारलाई निकै अनौठो र पृथक ठान्न पुगेका थिए। यसका साथै उनीहरूले जङ्गबहादुर नै पहिलो हिन्दू व्यक्ति बेलायत पुगेको बताएका थिए। अझ केही पत्रपत्रिकाहरूमा हिन्दुस्तानबाट नै बेलायत पुग्ने पहिलो व्यक्ति जङ्गबहादुर रहेको बताइयो। पछि सो तथ्य साँचो नभएको पत्ता लाग्यो, किनकि भारतबाट केही मानिसहरू योभन्दा पहिले नै बेलायत पुगिसकेका थिए। तर यो कुरा चाहिँ सही थियो कि यी क्षेत्रहरूबाट यति ठूलो पदका कुनै व्यक्ति बेलायत गएका थिएनन्। भारतका विभिन्न राज्यका नवाब, सुल्तान तथा बादशाहहरूले आफ्नो पदमा रहँदा बेलायत जान त्यति चाहेनन्। यसैले भारतीय उपमहाद्वीपबाट उच्च पदका व्यक्तित्वहरूमध्ये जङ्गबहादुर नै पहिलो व्यक्ति थिए जसले बेलायतको भूमि टेक्न सके। नेपालको सन्दर्भमा भने जङ्गबहादुर र उनको समूह नै बेलायत पुग्ने पहिलो नेपालीको रूपमा चित्रित गरियो। तर यो अनुमान लामो समयसम्म कायम रहेन। यसको धेरै वर्षपछि प्राप्त भएको एक प्रकाशित लेखले सम्पूर्ण तथ्यहरू उजागर गरिदियो। सन् 1850 जुलाईमा बेलायतको लन्डनबाट प्रकाशित हुने the New Monthly Magazine and Humorist नामक पत्रिकामा एक लेख प्रकाशित भयो। 18 पेजको सो लेखको शीर्षक Some Account of the Nepalese in London थियो र सो लेख मट्टीलोल सिंहले लेखेका थिए। सोही लेखबाट बेलायत पुग्ने पहिलो नेपालीको बारेमा स्पष्ट जानकारी प्राप्त हुन सक्यो। सो लेखमा लेखकले जङ्गबहादुरको बेलायत यात्रा र आफ्नो जीवनको उतार चढावको बारेमा उल्लेख गरेका थिए। वास्तवमा सो लेखमा लेखकको नाम मट्टीलोल सिंह भनी लेखिएको भए तापनि उनी मोतीलाल सिंह भएको जनाइएको छ। उनको जन्म मिति स्पष्ट नभए तापनि उनको जन्म भक्तपुरमा भएको थियो। उनी पछि नेपाली सेनामा भर्ती भए। विक्रम सम्वत 1871मा नेपाल अंग्रेज बीच युद्ध सुरु भयो। सो युद्धमा मोतीलाल सिंह नेपालको तर्फबाट अंग्रेज विरुद्धको युद्धमा होमिए। युद्धताका उनी नराम्ररी घाइते भए। त्यसपछि उनलाई अंग्रेज सेनाले युद्धबन्दी बनायो। उनीसँगै अन्य नेपालीहरूले युद्धमा देखाएको वीरताबाट अंग्रेजहरू निकै प्रभावित भएका थिए। यही कारण मोतीलाल सिंहलाई पनि अंग्रेजद्वारा गठन गरेको फर्स्ट गोर्खा राइफलमा सैनिकको रूपमा भर्ती गराइयो। यही समयमा उनले अंग्रेजी भाषा सिक्ने मौका पाए। सुगौली सन्धिपछि नेपाल अंग्रेज बीचको युद्ध अन्त्य हुन गयो। यसको केही वर्षपछि उनी अंग्रेज सेनाबाट अवकाश लिए र नेपाल नगई भारतको कलकत्तामा बस्न थाले। उनले कलकत्तामा नै विवाह गरे। उनीबाट कतिजना छोराछोरीहरू जन्मिए भन्ने बारे यकिन नभए तापनि धेरै सन्तानहरू थिए भनी उनले आफ्नो लेखमा उल्लेख गरेका छन्।
यही समयमा एकजना पानीजहाजका बेलायती कप्तानले मोतीलाललाई बेलायत जान कर गरे। उनलाई सँगै जान पैसा र सुनको लोभ देखाइयो। कलकत्तामा पनि मध्यम जीवन बिताइरहेका मोतीलालले सो प्रलोभनलाई त्याग्न सकेनन् र उनले क्याप्टेनको पछि लाग्ने विचार गरे। यसपछि उनी केही खर्च लिएर पानी जहाजमा चढे र बेलायतको लागि प्रस्थान गरे। बेलायतको यात्रा उनको लागि निकै कष्टकर रह्यो। जसोतसो उनी बेलायत पुगे, तर यहाँ सोचे जस्तो हुन सकेन। उनीसँग भएका पैसाहरू हराए। त्यसपछि उनी बेखर्ची भए। उनको जीवन एकाएक नाजुक र दयनीय बन्न गयो। यसपछि उनी लन्डनको बिरान सडकहरूमा भौतारिन थाले। कठाङ्ग्रिदो चिसोलाई उनले लगाएका कपडाहरूले थेग्न सकिरहेको थिएन। उनले मानिसहरू समक्ष हात फैलाउने विचार गरे, तर उनको आत्माले अघि बढ्न दिएन। यसपछि उनले आफ्नो हातमा कुचो लिए र सडक सफा गर्न थाले। बिस्तारै बाटो पार गर्ने मानिसहरूको आँखा उनीमाथि पर्न थाल्यो। कसै कसैले उनलाई केही पैसा थमाउन थाले। समयसँगै उनी लन्डन स्थित सेन्ट पल्स चर्चको पूर्वपट्टि रहेको पैदल मार्गको सुपरिचित कुचीकार बन्दै गए। यसरी भक्तपुरका मोतीलाल सिंहले लन्डनको सडकमा आफ्नो जीवनयापन सुरु गरे। एक दिन एका बिहानै मोतीलाल सिंह सडक छेउ उभिरहेका थिए। सोही बखत एक बग्गी उनी छेउमा आएर रोक्यो। बग्गीमा चढेको एक व्यक्तिले मोतीलाललाई बोलाए। कुरै कुरामा मोतीलालले उनीहरू नेपालीमा बोलिरहेको थाहा पाए। त्यसपछि मोतीलालले नेपालीमा नै बोल्दै आफ्नो परिचय दिन थाले। यो देखेर उनीहरू एक अर्काप्रति अचम्भित भए। यसरी बग्गीमा आई मोतीलालसँग खुलेर बोल्ने व्यक्ति अरू कोही नभएर तत्कालीन नेपालका प्रधानमन्त्री जङ्गबहादुर कुँवर थिए। यसपछि मोतीलाल सिंह अत्यन्त आत्मविभोर भए। उनले पत्याउन नै सकेनन्। उनको अगाडि नेपालको तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर कुँवर उभिएर उनीसँग कुरा गरिरहेका थिए। जङ्गबहादुर कुँवरले पनि एक गोर्खा सैनिक लन्डनको सडकमा मागिरहेको देखेपछि मोतीलाललाई आफूसँगै हिँड्न भने। त्यसपछि उनले कुचो फाले र बग्गीमा चढे। मोतीलाल सिंहको अंग्रेजी भाषामा रहेको पकडबाट जङ्गबहादुर कुँवर धेरै प्रभावित भए। यस लगत्तै उनले मोतीलाल सिंहलाई दोभाषीको रूपमा नियुक्त गरे। मोतीलालले लन्डनस्थित विभिन्न स्थानहरूको भ्रमण मात्र गराएनन्, त्यहाँको सविस्तार वर्णन पनि गरे। बेलायत यात्रा सकिएपछि जङ्गबहादुरसँगै उनी पनि फ्रान्सतिर लागे। फ्रान्सको भ्रमणपछि नेपाल फर्कने तर्खरमा जङ्गबहादुरले मोतीलाललाई नेपालसँगै जान भने, तर मोतीलाल नेपाल फर्कन चाहेनन्। उनी पुनः लन्डनतिर फर्किए। यसपछि मोतीलालले के गरे? उनले कसरी जीवन व्यतीत गरे? के उनी पुनः कुचीकार भए? यसबारे अझै अन्यल नै रहेको छ। उनीद्वारा लिखित लेखमा पनि यसपछिका विवरणहरू उल्लेख गरिएका छैनन्। तर यस सम्बन्धी खोज गर्ने खोजकर्ताहरूले भने मोतीलालको अस्तित्वलाई स्वीकार गरेका छन् र उनीहरूका अनुसार विक्रम सम्वत 1900 सालतिर मोतीलाल बेलायत आएका थिए। यसका साथै मोतीलालले प्रधानमन्त्री जङ्गबहादुरलाई भेट गर्दा उनको उमेर 55 या 56 वर्षको थियो भनी अनुमान गरेका छन्। तर उनको मृत्यु कहाँ र कसरी भयो भन्ने बारेमा भने अझै तथ्य विवरण प्राप्त हुन सकेको छैन। उनीद्वारा लिखित लेखमा उनलाई सेन्ट पल्स चर्च परिसरका स्वर्गीय कुचीकार भनी सम्बोधन गरिएको छ। यसलाई आधार मान्ने हो भने मोतीलाल सिंह फ्रान्सबाट लन्डन फर्किएको केही समयपछि नै मृत्यु भएको र सो लेख उनको मृत्यु पश्चात प्रकाशित भएको थियो। यसरी मोतीलाल सिंह र जङ्गबहादुरको घटनाले बेलायती भूमिमा पाइला टेक्ने पहिलो व्यक्ति जङ्गबहादुर कुँवर नभएर भक्तपुरका मोतीलाल सिंह नै रहेको स्पष्ट भएको छ। यति हुँदाहुँदै पनि केही लेखक तथा बुद्धिजीवीहरूले मोतीलालका कतिपय अस्पष्टताहरूलाई चिर्न अझै खोजको आवश्यक रहेको बताएका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्।
इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।